नमस्कार, ईमेज विशेषमा स्वागत छ। ईमेज विशेषमा आज हामी वर्तमान सरकारको एक वर्ष पुरा भएको छ, वर्तमान सरकारको समीक्षा, वर्तमान अर्थतन्त्र, लगानीको वातावरण लगायतका विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, ईमेज विशेषमा स्वागत छ।
धन्यवाद छ, नमस्कार छ।
प्रचण्ड नेतृत्वको सरकार गठन भएको एक वर्ष पुरा भएको छ। यो अवधिलाई एउटा आर्थिक दृष्टिकोणले कसरी हेर्नुभएको छ सरले?
अहिलेको आर्थिक अवस्था चाहिँ अलिकति मिश्रित खालको छ क्या। मिश्रित खालकोमा पनि कस्तो छ भन्दा त्यो चुनौतीहरूले घेरिएकै छौँ अझै पनि हामी। हो, यद्यपि विश्व अर्थतन्त्रमा पनि केही सुधार देखिएको छ, त्यसको प्रभाव पनि अलिअलि होला, तर हाम्रो पनि अलिकति भएको प्रयास, तर मूलत चाहिँ यो विप्रेषण बाहिरबाट अलिकति बढेर आयो, डलरको मूल्य पनि बढ्यो र मान्छे जाने क्रम पनि बढ्यो, आएको कारणले गर्दा बाह्य पक्ष राम्रो पनि भएको छ, अलिकति टुरिस्टहरू बढेका पनि छन्। तर टुरिस्टहरू बढे पनि ती पर्यटकहरूको चाहिँ आय त्यो अवस्थामा बढेको छैन भने किन गुणस्तरीय टुरिस्ट हामीले अहिलेसम्म भित्र्याउन सकेका छैनौँ। हो, सरकारले समग्रमा हेर्दा भोलि केही चाहिँ नि वैदेशिक ऋण तिर्नु पर्यो, त्यो वैदेशिक मुद्राको खाँचो हुँदैन, आयात गर्नलाई केही खाँचो हुँदैन है। तर कुरा के हुन्छ भन्दा मान्छेको आम्दानी बढेन भने, मान्छेको यहाँको व्यवसाय, आन्तरिक व्यवसाय चलेन भने, आन्तरिक उत्पादन बढेन भने चाहिँ देशको अर्थतन्त्र उँभो लाग्दैन, त्यो दिगो हुँदैन। अर्को कुरा के छ भने मुद्रास्फीतिले अहिले पनि झन्डै डबल जस्तो छ मुद्रास्फीति चाहिँ तपाईँको आर्थिक वृद्धिको स्तरभन्दा। सरकारले 6% आर्थिक वृद्धि गर्छु भन्यो, तर सरकार आफैले के भन्यो भन्दा 4 देखि 5% मात्रै हुने भन्यो र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले त 4%को मात्रै हुने भनेको छ।
त्यही 4% भनेको छ,
हामीले पनि त्यो 4% भन्दा हुने अवस्था छैन।
त्यसैलाई सन्तोषजनक भनेका छन्।
अब अर्को एउटा सरकारले बहुत ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भन्दा स्रोतमा हामी धेरै कन्स्ट्रेन्ट, स्रोतमाथिको दबाब बढेर गयो। गत साल पनि राजस्व चाहिँ हामीले उठाउँछु भनेको भन्दा 17%ले कम भयो, होइन
गत साल त 55 वर्ष यताकै होइन राजस्व नेगेटिभ भयो।
हो, र राजस्व घाटा नै देखियो। र आज पनिको अवस्थामा पनि हेऱ्यो भने, यो 5 महिनाको अवस्थामा हेऱ्यो भने पनि के देखियो भन्दा करिब 6 अर्ब रुपियाँ चालु खर्च बढी भएको छ राजस्व परिचालनभन्दा,
राजस्व सङ्कलन चाहिँ गत वर्षको भन्दा केही बढेको, तर लक्ष्य अनुसार त हुने कुरो भयो, त्यो चाहिँ छैन।
अलि सामान्य बढ्यो। तर जुन लक्ष्य अनुसार 14 खर्ब 22 अर्ब उठाउँछौँ भनेका छौँ, त्यो पुग्ने सम्भावना, किनभने जम्मा अहिले 26% उठायौँ हामीले 5 महिना, आज हाम्रो 9, 10, 9 दिन त गइसक्यो
अनि कर्जा अलिकति केही सुधारको सङ्केत देखिएको छ, रेमिटेन्स उल्लेख्य दरले बढेको छ, पर्यटन बढेको छ। तर पर्यटन क्षेत्रमा चाहिँ कस्तो देखिएको छ भनेदेखि यहाँ पर्यटन क्षेत्रबाट हुने आम्दानीभन्दा नेपालीले विदेशमा घुम्ने चाहिँ बढी खर्च भइरहेको छ।
बाहिर जाने हो। ठिक भन्नुभयो यहाँले।
त्यो चाहिँ एउटा अचम्मको कन्ट्रास्ट अवस्था देखिएको छ। अनि अरू क्षेत्रमा हेर्दा मूल्यवृद्धि पनि अघिल्लो महिना समयभन्दा पनि 2% बिन्दुले घटेको छ, होइन, 5-5.5%को हाराहारीमा देखिएको छ। यी सूचकहरू ठिकै देखिएको छ, तरलता छ, होइन, ब्याज पनि अलिकति घट्न थालेको छ। बाह्य क्षेत्र यसरी बलियो हुँदाखेरि पनि आन्तरिक माग चाहिँ बढ्न सकेन सर।
वित्तीय क्षेत्रमा सुधार देखियो भनौँ न, ब्याजदर कम हुनु भने वित्तीय क्षेत्रमा सुधार हो।
सेयर बजारले पनि राम्रै स्वागत गरेको छ,
अब सेयर बजार पनि चाहिँ नि देखिएको छ, त्यसलाई राम्रै भन्नु पर्यो, विभिन्न कारणहरू छन् त्यसका पछाडि। तर मूल कुरा के हो भन्दाखेरि त्यो हामीले मूल्य वृद्धि पनि अघिल्लो महिनाभन्दा घटेर आयो, तर त्यो फेरि घटी नै रहन्छ, घटिरहन्छ भन्ने चाहिँ आधार हामीले खडा गर्न सकेका छैनौँ तथ्याङ्क
एभरेजमा त फेरि अलिकति हाई नै होला, त्यो पनि फेरि तथ्याङ्कमा फिल गर्ने मूल्यवृद्धि फेरि फरक छ।
होइन। त्यो फिल गर्ने भने कस्तो हुँदो रहेछ भने रमेशजी, यहाँले चाहिँ जस्तो भनौँ न, आम जनताको मध्यम वर्ग र तल्लो वर्गको परिवारले आफ्नो परिवारको जति आम्दानी हुन्छ त्यसको ठुलो अंश, धनीहरूको भन्दा ठुलो अंश भनेको 2/3 भन्दा बढी अंश कहाँ खर्च गर्नुपर्छ भन्दाखेरि दैनिकीमा खर्च गर्नुपर्छ, सामान्य अब चाहिँ शिक्षा, स्वास्थ्य अनि त्यसपछि खानपिनमा खर्च गर्नुपर्छ। अनि शिक्षा, स्वास्थ्य, खानपिनमै मूल्य बढेपछि त, अनि त्यसैमा मूल्य बढेपछि त, अनि त्यो मूल्य सरदरमा घटेको प्रभाव त्यहाँ देखिँदैन, फिल गर्न नसकेको कारण त्यो हो एउटा। अर्को चाहिँ हाम्रो मूल्य वृद्धि वास्तवमा 5.74% भनेर अस्ति अघिल्लो महिनामा भन्यो नेपाल राष्ट्र ब्याङ्कले, वास्तवमा त्यो मूल्य वृद्धि चाहिँ होइन है। मूल्य वृद्धि त्यसमा तपाईँले एक चौथाइ थप्नुपर्छ। सरकारले 8 भन्यो भने 10 हुन्छ, मेरो अब्जर्भेसन अनुसार 6 भन्यो भने 7.5 हुन्छ। त्यो कारण के हो भन्दा त्यो हाम्रो त्यो विधि जुन छ नि, मूल्य वृद्धिको गणना विधि, बास्केटभित्र हाल्ने सेवा र वस्तु जसलाई हालिन्छ, सर्वे गर्ने गणना विधिहरूमा चाहिँ के हुन्छ भने कतिपय कुराहरू त्यसमा पर्दैनन्।
गणना विधि,
उदाहरणको लागि म सिम्पल उदाहरण भन्छु, तपाईँ चाहिँ नि कुनै गाडी चढ्न जानु हो, गाडीको भाडा चाहिँ तोकिदिएको छ 2000 रुपियाँ तोकिदिएको छ, तर चाहिँ नि त्यो राज्य स्तरबाट अथवा चाहिँ नि यातायात व्यवस्था समिति आदि बसेर तोकिया छ, तर बाढी आयो, पेट्रोल चाहिँ नि पाइएन अथवा अन्य विभिन्न कारण देखायो अथवा चाडबाडको पारेर 2400-2500 लिने, 600 तोकिया छ भने 800 लिने भनेपछि त है त्यो त 600 मात्रैको हिसाब हुन्छ अथवा 2000को मात्रै हिसाब हुन्छ।
त्यो हिसाब किताबमा त होइन, गणना गर्दाखेरि त त्यो आयो।
त्यस कारणले गर्दा ती कुराहरू पनि ले गर्दा मान्छेले फिल गर्न नसकेको कारण त्यो पनि हो।
त्यो बास्केटमा पछिल्लो समय चाहिँ लगभग सबैजसो प्रयोग हुने वस्तु तथा सेवा चाहिँ हामी समेटेका छौँ भन्दै आएको छ नि त राष्ट्र ब्याङ्कले।
होइन, छ वस्तु तथा सेवा समेटिएको छ अधिकांश, केही केही छुटेका छन् अझै त्यसमा पनि। अहिले पछिल्लो अवस्थामा हाम्रो जीवन स्तरमा जुन खालको नयाँ सेवा वस्तु कुराहरू प्रयोग गर्दै गयौँ, प्रविधिको कारणले गर्दा थपिँदै कुराहरू केही त्यसमा नपरेका होलान्, अधिकांश परेका छन्। त्यो बास्केट अध्ययन गरेको छु मैले, हेरेको छु। तर अघि मैले भने जुन चाहिँ नि तिर्ने र उनले गणनामा लिने चाहिँ अङ्कै फरक पर्छ होइन। एक अर्को कुरा, त्यो कुरा कहाँबाट पुष्टि हुन्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कले आफैले कन्ज्युमर सेटिस्फ्याक्सनको मूल्य वृद्धि सम्बन्धी कन्ज्युमर्सको चाहिँ नि सर्वे गर्छ नि, त्यो कन्ज्युमर सर्वे उसैले के भनेको छ भने डबल डिजिटमा 10% छ भनेर त भनेकै छ, त्यहाँबाट नि के त्यो रेफ्लेक्सन त भयो नि त काहीँ न काहीँ। त्यो दृष्टिकोणबाट अब मूल्य वृद्धिको कुरा। अर्को आर्थिक वृद्धि र जुन देशमा हेर्नुहोस् मूल्य वृद्धिलाई जहिलेसम्म हाम्रो विडम्बना नै के छ, 2032-35 सालदेखि नै के गरेको छ भने मूल्य वृद्धि हाम्रो लोकतन्त्र आउनुभन्दा अगाडि भनौँ न त्यति बेलाको प्रजातन्त्रको पुनर्स्थापना हुनुभन्दा 2048 सालभन्दा अगाडि 25 वर्षको अङ्क हेर्नुभयो भने तपाईँको आर्थिक वृद्धि त्यति बेला पनि 3.4% औसत भएको थियो 25 वर्षमा, त्यसपछि हुँदा पनि हाम्रो चाहिँ 4% भन्दा बढेको छैन औसत मूल्य के अरे आर्थिक वृद्धि।
एभरेज
तर मूल्य वृद्धि चाहिँ के छ भने जहिले नै त्यसको 2% बढी छ, 2% जहिले बढेको छ। त्यस कारणले हाम्रो चाहिँ के हो भन्दा हामी परनिर्भर भइराखेका छौँ र आर्थिक वृद्धि नहुने तर आयातित वस्तु र विप्रेषणबाट आएको बाहिर चाहिँ इन्फर्मल ढङ्गले आएको अथवा फर्मल ढङ्गले बाहिरबाट आएको पैसालाई हामीले यहाँ उपभोग मात्रै गरेर स्टेसन मात्रै बनाउन्जेल त अनि त्यो दिगो विकास अर्थतन्त्रको मूल्य अभिवृद्धि भयो कि भएन भनेर हेर्दा त हाम्रो नेपाल सरकारकै तथ्य तथ्याङ्कहरू दस्तावेजहरूले नै के भन्छ भने नेपालले दिगो आर्थिक विकास गर्नको लागि 2030सम्म मध्यम आय भएको राष्ट्र हुनको लागि औसत 9.6% आर्थिक वृद्धि हुनुपर्छ भनेर त 15औं योजनाले लेख्या होइन।
यहीँ यसमा कुरा आइहाल्यो। यहाँ अहिले अस्ति भर्खर युएनले चाहिँ गर्दा होइन प्रतिवेदन सार्वजनिक गर्दै नेपालले जलवायु परिवर्तनको असरले यो दिगो विकास लक्ष्य पनि प्राप्त हुन अप्ठ्यारो परिसक्यो, यसमा पनि देखिसक्यो है भनेर भनिसकेको छ। सरकार चाहिँ हामी चाहिँ त्यसतर्फ प्रतिबद्ध छौँ, हामी लागिरहेछौँ, हासिल हुन सक्ने जस्तो देखिएको छ भन्ने कन्फिडेन्ट देखिन्छ। कन्फिडेन्स हुनु त राम्रै होला, तर के अहिलेको अवस्थाले यति फरक छ आर्थिक वृद्धिमा हाम्रै योजनाको लक्ष्य र अहिले भइरहेको आर्थिक वृद्धि भने यो हालतले पुग्छौँ त हामी?
अब यसो छ, अब त्यसमा समय हाम्रो अझ अब भनौँ न 6 वर्ष 7 वर्ष बाँकी छ भनौँ न, 2030लाई 30लाई पनि पुरा लियो भने 7 वर्ष बाँकी समय त छ। तर अहिलेकै तरिकाले काम गऱ्यौँ,
अहिलेसम्म नपाउँदाखेरि त यो त्यो 9% भन्दा अझ बढ्ने भयो नि त होइन?
अहिलेकै तरिकाले हामीले काम गरिराख्यौँ भने त कुनै हालतमा हासिल हुँदैन, कुनै हालतमा। स्रोत हामीले त्यति स्रोतको जुन ग्याप छ नेपाल सरकारकै अङ्गको रूपमा रहेको राष्ट्रिय योजना आयोगले बनाएको दस्तावेज विशेषज्ञहरू राखेर दस्तावेज बनाएको दस्तावेजले भनेको रिसोर्स ग्यापको दृष्टिकोणबाट हेरौँ। अब रिसोर्स त्यहाँ चाहिँ फाइनेन्सियल रिसोर्सको कुरा गर्यो, तर अहिले चाहिँ हाम्रो टेक्नोलोजिकल रिसोर्स पनि कम हुँदै गयो र ह्युमन रिसोर्स पनि कम हुँदै गएको छ। अहिले त्यो वर्ल्ड ब्याङ्कले एउटा दस्तावेजमा के भन्यो भन्दा 2022को दशक चाहिँ अनसर्टेन्टीको दशक थियो, वर्ष थियो। 2023 चाहिँ इनइक्वालिटीको वर्ष हुने भयो भन्छ वर्ल्ड ब्याङ्कले भनेको।
खाडल झन्
हुने र नहुनेको बिचमा खाडल छ।
खाडल झन् गहिरो हुँदै गयो।
अब 1980देखि सन् 1980देखि 2010सम्म हेऱ्यो भने 30 वर्षमा विश्वमा ठुलो जनसङ्ख्या गरिबीको रेखाभन्दा माथि आयो। नेपालमै पनि गरिबी चाहिँ 49% छ भनेर 48 सालमा भन्यो राष्ट्रिय योजना आयोगले। 1996-97को पहिलो राष्ट्रिय जीवनस्तर सर्वेक्षणले 42% भन्यो, दोस्रो जीवनस्तर सर्वेक्षणले 31% भन्यो, तेस्रोले 25% भन्यो र अहिले हामीले 18% भनेका छौँ, होइन? मल्टिडाइमेन्सनल पोभर्टी पनि घट्यो भन्यौँ। पोभर्टी घट्या छ, विश्वमै नघट्या होइन, तर अर्को एउटा चाहिँ नि फेरि यसलाई के हुन्छ भने सधैँ एब्सोल्युट पोभर्टीमै हेरिँदैन, एउटा लामो समयपछि रिलेटिभली हेर्नुपर्छ पोभर्टी।
होइन, अमेरिकी विश्वविद्यालयको एउटा उसमा त 60%लाई गरिब देखायो नि, मापदण्ड अनुसार फरक पर्ने भयो।
हो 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 मापदण्ड। अब यो कुराहरू हो।
हामीले कसलाई गरिब देख्ने र उनीहरूले कसलाई गरिब देख्ने
अब यो के छ भन्दा त्यो गरिबीको नि उसले देखाएको भनेको चाहिँ 3 दशमलव चान्चुनको जुन डलर छ नि, हाम्रो अहिलेसम्मको मापन भनेको 1.999%को डलरलाई लिएका छौँ। उसले त्यो विश्वविद्यालय देखाएको 3 दशमलव चान्चुनको भनेको त्यो रेन्जमा लग्यो भनेको त्यहाँ पुग्नुपर्छ। अब परिवार भने हिजो त तपाईँले जुन कुराको आवश्यकता, न्यूनतम आवश्यकता, मान्छेका बेसिक निडहरू यो भनेको छ, त्यो निड नै बढिसक्यो, त्यो निडै बढिसक्यो। र अर्को कुरा, मान्छे सधैँ एब्सोल्युटली हेरेर बस्ने होइन, रिलेटिभली हेर्नुपर्ने हुन्छ। अर्को भन्दा छिमेकीभन्दा म कहाँ छु भनेर त हेर्नु पर्यो नि। त्यो दृष्टिकोणबाट हेर्ने हो भने पनि अहिले चाहिँ त्यो तिनवटा सर्वेक्षणको बिचमा के देख्यो, गरिबी चाहिँ घट्या देखियो, तर धनीहरूको हातमा भएको सम्पत्ति चाहिँ अंश बढेर गएको छ। त्यसले गर्दाखेरि पनि के देखाउँछ भन्दा दिगो विकास लक्ष्य भनेको त्यति बेला हासिल हुन्छ जब त्यो ग्याप कम हुन्छ। तपाईँले ग्याप बढाएरै लानुहुन्छ र कुल गार्हस्थ्य उत्पादन अहिले 54 खर्ब, प्रति व्यक्ति आय चाहिँ नि तपाईँको $1400 पुग्न पुग। नेपालकै कुनै व्यक्तिको $50,000 भन्दा माथि छ प्रति व्यक्ति आय, त्यो त्यस्ता व्यक्ति पनि छन्। भनेपछि त्यो 1400 होइन कि वार्षिक $300 भन्दा तल हुने पनि छन्। भनेपछि यो ग्याप पनि बढ्दै गएको हुनाले यो ग्यापलाई जहिलेसम्म हामी मिट गर्दैनौँ, त्यस्ता खालका कार्यक्रम ल्याउँदैनौँ, त्यो खालको चाहिँ स्रोत परिचालन गर्दैनौँ, त्यो खालको विकासको मोडेल ल्याउँदैनौँ, अनि हामीले चाहिँ दिगो विकासको लक्ष्य हासिल हुन्छौँ अनि मध्यम आय भएको राष्ट्रमा पुग्छौँ भनेर भन्नु चाहिँ एउटा गाह्रो छ, चुनौती देखिएको छ। अर्को एउटा कुरा अहिले फेरि विश्वमा के देखियो भन्दा कोभिड-19को अर्को भेरिएन्ट फेरि देखियो भनेर भारतमा आइसक्यो, चिनमा आयो भने यो विश्वका हाम्रा दुईटा छिमेकी, हाम्रो व्यापारको अधिकांश हिस्सा त्यही छ, त्यही आर्थिक क्रियाकलाप हुन्छ, त्यहीँबाट लगानी आएको छ, त्यही मान्छे गएका छन्, त्यहाँ भयो भने फेरि हुँदाखेरि हामीलाई त्यसको प्रभाव त परिहाल्छ।
भेरिएन्ट।
त्यस कारण जोखिम र चुनौतीहरू चाहिँ असाध्यै बढेर गएको छ। विश्व अर्थतन्त्रमा र हाम्रो अर्थतन्त्रमा नै अनिश्चितताहरू बढेर गएको हुनाले राज्यले चाहिँ अलिक फरक ढङ्गले, हिजोको भन्दा अलिक फरक ढङ्गले सोच्नुपर्ने बेला भएको छ।
वर्तमान सरकारको एक वर्ष पुरा भएको छ। वर्तमान सरकारको मन्त्री परिषदको पहिलो बैठकको पहिलो निर्णय चाहिँ अर्थतन्त्रका समस्या समाधान गर्ने भन्ने थियो। त्यो त त्यसतर्फ सरकार लागेको पाउनु भएको छ।
यहाँले चाहिँ नि होइन त्यो 5वटा बुँदा थियो त्यति बेला, तर त्यसलाई सर राज्यले पुरा गर्यो कि गरेन भनेर हेर्दा हामी कहाँ हेर्नुपर्छ भन्दा तपाईँले संविधानमा जे जे कुरा लेखे पनि, आवधिक योजनामा लेखे पनि, क्याबिनेटको मिटिङमा लेखे तापनि कुरो कहाँ आउँछ भन्दा त्यसको कार्यान्वयनको हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा कार्यान्वयनको मुख्य औजार भनेको बजेट हो। निजी क्षेत्रको आर्थिक क्रियाकलाप पनि र सार्वजनिक क्षेत्रका र सामुदायिक क्षेत्रका आर्थिक क्रियाकलाप कसको वरिपरि घुम्छन्? बजेटले लिएको नीति, कार्यक्रम र स्रोत विनियोजन र सामाजिक न्यायको दृष्टिकोणले स्रोतको वितरणका कार्यक्रमहरू कस्ता ल्याइएका छन्, त्यसको कार्यान्वयन कस्तो भयो भनेर भन्ने हो। तपाईँले अहिले हेर्नुहुन्छ भन्दा पुँजीगत खर्च राज्यसित बजेटको आकार 17 खर्ब नाघिसक्यो। त्यसमा अब पुँजीगत खर्चको चाहिँ अंश चाहिँ घट्दै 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 आएको छ र हुँदा हुँदा यसपालि जम्मा छुट्याएको हामीले 17%, चालु पुँजी चाहिँ 28% हुने, त्यो चाहिँ पुनः 14% हुने होइन। भनेपछि त त्यहाँ हाम्रो त क्षमता त देखिएन नि। त्यो क्षमता नदेखिनु भनेको के हो भन्दा विकास निर्माणका काम पनि नहुनु हो, आए पनि रोजगारी सिर्जना पनि कम हुनु हो, चाहे कृषिको क्षेत्रमा होस्, चाहे उद्योगको क्षेत्रमा होस्, चाहे पूर्वाधारको निर्माणको क्षेत्रमा होस्। अनि त्यसो हुँदाखेरि के भन्दा त्यो मैले अघि नै भने बजेटमा निजी क्षेत्रको लगानी चाहिँ पुरै जोडिएको हुन्छ। अब निजी क्षेत्रको लगानी तान्ने पनि त्यसैले हो।
त्यसलाई चलाउनलाई उत्प्रेरणाको काम गर्ने
भनेपछि हामीले हिजो के भनिराखेका थियौँ हो, पुँजी निर्माण गर्ने सन्दर्भमा, पुँजीको लगानी गर्ने सन्दर्भमा चाहिँ हामीले के भनेका थियौँ भने राज्यले 1 रुपियाँ लगानी गर्यो भने त्यसले लुब्रिकेन्ट गरिदिएर, त्यसले सहजीकरण गरिदिएको कारणले गर्दा 3 रुपियाँ चाहिँ निजी क्षेत्रको आउँछ र 4 रुपियाँ लगानी हुन्छ भनेका थियौँ। अहिले त्यो सरकारको 1 रुपियाँ पनि हुँदैन, निजी क्षेत्रको 1.5 रुपियाँ पनि आउँदैन। भनेपछि अनि त्यो अवस्था भएको कारण एक, अर्को बजेटको कार्यान्वयनमा अन्य कुराहरू पनि भनेका छौँ नि हामीले। बजेट प्रणालीलाई, त्यो बजेटमा लेखेकै कुरा गरेँ मैले, बजेट प्रणालीमा सुधार गर्छौँ र त्यो राष्ट्रिय गौरवका आयोजनाहरू जुन रूपान्तरणकारी आयोजनाहरू तिनीहरूलाई फास्ट ट्र्याकमा लैजाने किसिमले कानुन बनाउँछौँ, तिनीहरूलाई गुणस्तरीय बनाउने गरी परिपाटीको विकास गर्छौँ र पुँजीगत खर्चको प्रभावकारिता बढाउँछौँ भनेको छ। त्यसको लागि कार्तिक मसान्तभित्रमा टेन्डर जे जे गर्नुपर्नेसम्म गरिसक्छौँ भनेको छौँ। केही पनि भएको छैन। सरकारको मनसायलाई हामीले प्रश्न गर्ने कुरा भएन। हाम्रैले बनाएको सरकार हो, असल गर्छै भनेर बनाएको हो, त्यस कारणले गर्ने मनसायमा होइन। तर उहाँहरू सबै के भयो भन्दा प्रदेशको सरकार बनाउने कुरामा, केन्द्रमा चाहिँ नि विभिन्न दललाई मिलाउने सन्दर्भमा चाहिँ नि त्यो अल्मलिराखेको, पक्ष र प्रतिपक्षको बिचमा अब सुशासन कायम गर्ने भनेको छ, थरी थरीका कारणहरू आएका छन्, त्यसलाई एउटा चाहिँ नि निकासमा पुर्याएर, त्यसलाई निर्क्योलमा पुर्याएर गर्ने कामहरू पनि भएको छैन। यसले गर्दा एकातिर राज्य सरकारले जनताको कन्फिडेन्स लुज गरिराखेको छ भने अर्कातिर गर्नुपर्ने काममा चाहिँ जुन केन्द्रीकृत हुनुपर्ने आर्थिक विकासको पक्षमा, सामाजिक विकासको पक्षमा केन्द्रित हुनुपर्ने, त्यसमा चाहिँ हुनुपर्ने जति केन्द्रित भएको छैन। यद्यपि प्रधानमन्त्रीले आजभोलि उहाँका कुराहरू सुन्दा बेला बेला मान्छेहरू छलफल गर्दाखेरि त्यतापट्टि ध्यानाकर्षण भएकोसम्म चाहिँ देखिएको छ, तर नतिजा आएको छैन।
होइन होइन, क्याबिनेटको पहिलो बैठकमै समस्या देखेको होइन, त्यसपछि अर्थतन्त्रमा समस्या छ भनेर अनि फेरि एकैचोटि 10 महिनामा अस्ति फेरि सर्वपक्षीय सर्वदलीय बैठक राख्नुभयो। त्यसपछि होइन अर्थतन्त्रमा एकदम समस्या छ भनेर फेरि गाम्भीर्यता देखाउनु भयो। फेरि उहाँले चाहिँ त्यसपछि अर्थमन्त्री प्रधानमन्त्रीले पनि अर्थतन्त्र चाहिँ एकदम लयमा आइरहेछ, नकारात्मक टिप्पणीले चाहिँ समस्या पर्दै गयो भन्नुभयो, गम्भीर भएको जस्तो देखिन्छ। अनि फेरि अर्थतन्त्रमा सन्तुष्ट भएको जस्तो देखिन्छ। फेरि अहिले चाहिँ जनताको निराशा चाहिँ सम्बोधन हुन सकेका छैन। सूचक सुधार भए पनि त्यसका लागि एउटा कठोर निर्णय लिनुपर्छ, बोल्ड डिसिजन हुनुपर्छ, गर्दैछु, केही घोषणा हुँदैछ भन्दै चाहिँ अब के कस्तो खालको घोषणा हुनसक्छ?
हो, सूचकहरू सुधार भएका छन्, तर दुईटा खालका सूचक हुन्छन् कि यहाँलाई म भनौँ आम दर्शकहरूलाई पनि, अर्थतन्त्रमा दुई खालका सूचक, एउटा आधारभूत सूचक हुन्छन्, वस्तुगत सूचक हुन्छन् र आन्तरिक सूचक हुन्छन्। दोस्रो चाहिँ बाह्य र त्यसलाई सन्दर्भ सूचक भनिन्छ। जस्तो अहिले भनौँ सेयर बजारमा माथि चढ्यो केही, तर सेयर बजार यसै गरी चढिराख्ला त, यही अवस्थामा माथि गइराख्ला त अपेक्षा गर्न सकिन्छ? सकिँदैन। किनभने त्यो त सेयर बजार भनेको अर्थतन्त्रको विकासको, त्यसमा भएको आर्थिक वृद्धि, आर्थिक क्रियाकलापमा भएको बढोत्तरी, अर्थतन्त्रका इन्टरप्राइजेसहरूको डेभलपमेन्ट, त्यसले गर्ने मुनाफा, आयमा बढोत्तरी, राजस्वमा बढोत्तरीको ऐना हो नि क्यापिटल मार्केट भनेको त। ती कुराहरू चाहिँ नहुने अनि त्यो माथि गइरहेको छ, जाँदैन। अब दोस्रो कुरा जुन छ, अब ठिक छ, विप्रेषण आयो, विप्रेषण आएको कारणले गर्दा हामीसित वैदेशिक मुद्राको सञ्चित भयो कि हामीसित वैदेशिक लगानी बेसरी आएर भएको जम्मा 3 अर्ब रुपियाँ आएछ। कुन ठुलो कुरा आएर हाम्रो यदि त्यो वैदेशिक मुद्रा कहाँबाट हुन्थ्यो, त्यसको कमसेकम 60% वैदेशिक मुद्रा चाहिँ एउटा निकासी, पर्यटन आय, वैदेशिक लगानी र विदेशी के अरे विकास साझेदारहरूले दिने भनेको अनुदानको रकम, सहयोगको रकमबाट प्राप्त गरेर त्यो वैदेशिक मुद्राको चाहिँ नि सञ्चित बढेको भए के हुन्थ्यो भने हामीले अलि ढुक्क हुन सक्थ्यौँ। अब एकातिर राजस्वको चाहिँ 45% राजस्व हामी के गरेका छौँ, रक्सीको व्यापार गरेर। अहिले इन्फर्मल्ली आएको तथ्याङ्क अन्य अध्ययन गरेको अध्ययन 90 अर्ब रुपियाँको चाहिँ 90 अर्ब रुपियाँको चाहिँ नि रक्सीको व्यापार हुन्छ नेपालमा। तर भन्सारमा तथ्याङ्क कति छ, 4 अर्ब 3.5 अर्बको चाहिँ तथ्याङ्क देखिन्छ। भनेपछि हाम्रो यो इन्फर्मल इकोनोमी र चाहिँ नि त्यो अर्थतन्त्रलाई विचलनमा लैजाने खालका क्रियाकलापहरू चाहिँ बढिराखेका छन् कि त्यस कारणले गर्दा त्यो बसिराखेका छन्। लगानी बढेको छैन, उत्पादन बढेको छैन, आर्थिक वृद्धि त्यसबाट देखिएको छैन, प्रति व्यक्ति आय बढेको छैन, चाहिँ नि मान्छे भएको रोजगारी छोड्नु परेको छ, व्यवसायहरू बन्द भएका छन् भनेपछि अर्थतन्त्र लयमा आयो भनेर जनताले पत्याउनु पनि त पर्यो नि। अहिले हो, भोलिको दिनमा उहाँहरूले कति गर्नु होला के होला, भएपछि राम्रो भएपछि राम्रो भन्नु पनि पर्छ, फेरि राम्रो कुरालाई प्रशंसा पनि गरिदिनुपर्छ, निरुत्साहित गर्नु पनि हुँदैन।
यो वर्ष दिनमा कुनै सेक्टरमा त राम्रो भयो होला नि, कुन सेक्टरमा राम्रो भयो अथवा सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ?
अब सेक्टर वाइज हेर्दाखेरि चाहिँ खास गरी उत्पादनशील क्षेत्रहरूमा चाहिँ खास त्यस्तो केही देखिएको छैन। होइन चाहिँ नि यो पावरको सेक्टरमा अब चाहिँ नि पावर प्रोडक्सनको सेक्टरमा चाहिँ नि केही आयोजनाहरूमा थप लगानी आउने किसिमले उद्घाटन भएका कुराहरू त भएका छन् होइन। अब एउटै कुरा के हो भन्दा इनर्जी चाहिँ बढिया छ, जब 2600 जति चान्चुन चाहिँ अहिले हाम्रो उत्पादन हुँदो रहेछ, तर त्यसको उत्पादनको सन्तुलित उत्पादन चाहियो कि हामीसित। अर्को कुरा बिजुली चाहिँ उत्पादन त भएको छ, तर चाहिँ हामीले ट्रान्समिसन लाइन बनाउन सकेका छैनौँ, प्रणालीमा सुधार गर्न सकेका छैनौँ, अनि उद्योगहरूले अझै पाउनुपर्ने जति बिजुली पाउन सकेका छैनन्। अब अन्य प्रयोग घरायसी प्रयोजनको लागि प्रयोग हुने ठाउँमा त्यो अप एन्ड डाउन आउने जाने कुराहरू भइ नै राखेको छ। भनेपछि त हिजो लोड सेडिङको कुरा सम्झाएर आज उपलब्धि गरेका छौँ भनेर जनतालाई चित्त बुझाउने बेला होइन यो। त्यो कथा बन्ने भइसक्यो त्यो। अब अहिले त जनताले के चाहन्छ भन्दा बिजुली, गुणस्तरीय बिजुली चाहन्छ, पर्याप्त रूपमा बिजुली चाहन्छ र न्यायोचित मूल्यको बिजुली चाहन्छ।
त्यसमा भर परेको देखिनु पर्यो।
देखिनु पर्यो र त्यसले उत्पादन बढाउन चाहिँ नि मा योगदान गराउनु पर्यो
आन्तरिक उत्पादनमा खपत गर्ने त घरको खाना र रेस्टुरेन्ट खाना जस्तै भयो नि, भएन?
हो नि। अब होइन, घरमा थरी थरी किसिमले प्रयोग हुन्छ नि त। भोलि हामीले चाहिँ एलपी ग्यासलाई नै चाहिँ रिप्लेस गरिदिन सक्यौँ भने होइन, अरूलाई केही सकेन, एलपी ग्यासलाई नै त्यो गर्न सक्यौँ भने के हुन्छ, विदेशी मुद्रा जाने कम भयो, वैदेशिक मुद्राको सञ्चित बढ्यो, एकातिर चाहिँ नि के अरे पावर प्रोजेक्ट्सहरू चल्न थाले, त्यसले लगानी थप भित्रिने अवस्थाहरू आयो, यही आन्तरिक आर्थिक वृद्धि भएर जाने हो, मान्छेको आन्तरिक आय बढेर जाने भयो एक।
त्यसको भ्यालु एड हुने भने त हो,
दोस्रो कुरा जनशक्तिलाई हामीले श्रम शक्तिलाई चाहिँ तल्लो दर्जामा राखेका छौँ। अहिले हामी नर्स उत्पादन गर्छौँ विदेश पठाउन अरे, नर्स उत्पादन गर्छौँ, त्यो नर्सले यहाँ 15,000मा काम गर्नुपर्छ, बस्छ नेपालमा। डाक्टरलाई एउटा निजामती सेवाको चाहिँ नि तहमा लगेर चाहिँ नि तिमी सहसचिव सर अथवा उपसचिव सर भनेर निजामती सेवाले 60,000 खायो भने तिमीलाई नि 60,000 भनेर पैसा दिएर बस्छौ
त्यो पनि त्यही तलबको लागि पनि आन्दोलन गर्नुपर्छ।
हो। त्यही तलबलाई नै आन्दोलन गर्नुपर्ने, मतलब यो फोकस गर्नुपर्ने ठाउँहरूमा फोकस भएको देखिएन। अब चाहिँ नि श्रमकै कुरा गर्दाखेरि चाहिँ नि यो विश्वमै पनि एउटा कुरा के भयो भन्दा वस्तुलाई चाहिँ निर्बाध आउन जानलाई चाहिँ नि गर्ने भनेर भन्छ, चाहिँ नि क्रस बोर्डर फ्लो। श्रमको क्रस बोर्डर फ्लोलाई चाहिँ फेरि थरी थरीका झन्झट छ।
सबैको श्रम सबै ठाउँमा प्रयोग गर्न पाउनेलाई झन्झट बाँकी छ। भनेपछि विश्वमै त्यो खालको जुन नियो इकोनोमिक लिबरलाइजेसन छ त्यसले पनि श्रमलाई चाहिँ तल्लो स्तरमा राखेको छ र त्यही काम हामीले पनि गरेका छौँ र हामी मान्छे विदेश पठाएर अनि हाम्रो देशको उन्नति हुन्छ भनेका छौँ। यो परिकल्पनाबाट देशको उन्नति हुँदैन। अहिले पठाएको श्रम शक्तिको कमसेकम 50% हामी यहीँ राखेर सिप सिकाएर जहिलेसम्म काम गर्न सक्दैनौँ त्यसबाट के अरे मूल्य अभिवृद्धि गराउँदैनौँ, राष्ट्रको विकास हुँदैन।
धेरैजसो अब माग नबढ्नुमा, निजी क्षेत्रको लगानी नबढ्नुमा मौद्रिक नीतिलाई दोष देखाइरहेको थियो। मौद्रिक नीतिले गर्दा बढेन भनिरहेको थियो। मौद्रिक नीति अलिकति लुज भयो होइन, अब यसैले पुग्यो अथवा सरकारले भनेको होइन, प्रधानमन्त्रीले भन्नुभएको बोल्ड डिसिसन भने पनि अब यही भयो कि मौद्रिक नीतिमा समेटिसक्यो कि अब यसैले पुग्यो कि के हो सर?
अहिले मौद्रिक नीतिको उहाँहरूले त्यो पहिलो क्याबिनेटमै एउटा कुरा के भन्नुभएको थियो भने मौद्रिक वित्त नीति र मौद्रिक नीतिको बिचमा तादात्म्यता मिलाउने भनेको नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको बिचमा एउटा समन्वय र तादात्म्यता मिलाउने उहाँले लेख्नु भएको थियो, तर लामो समयसम्म त्यो तादात्म्यता मिलेन। अब अहिले चाहिँ बाहिर टेक्निकल्ली अलिकति मिलाउन खोज्या देखिया छ, तर आन्तरिक हिसाबले अझै पनि दुईटा कुराको देखिए। एउटा नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूको बिचमा हुनुपर्ने जति समन्वय, सम्बन्ध, अन्तर सम्बन्ध भएको छैन एक। दोस्रो कुरा यहाँले भन्नुभयो अघि चाहिँ ब्याङ्कहरूसित तरलताको छ, पुँजी लगानी गर्ने पुँजी छ, कर्जा थोरै बढिया छ भने त्यो कर्जा अलिक धेरै जसो कहाँ बढ्यो भन्दा चाहिँ तपाईँले सवारी साधन आयातमा बढिया छ। हेर्नुहोस्, अनुत्पादनशील क्षेत्रैमा, उत्पादनशील क्षेत्रमा जानुपर्ने जति गएको छैन त्यो एक। दोस्रो कुरा अझै पनि त्यो कन्फिडेन्स डेभलप भएको छैन। त्यो उद्योगी व्यवसायी भनेको कर, उद्योग व्यवसायी भनेको सीमित ठुला घरानाको मात्रै कुरा हामीले भन्नु भएन, आम जनताको गाउँमा बसेर सानो एउटा चाहिँ नि पाउरोटीको उद्योग चलाउने अथवा जुत्ता सिलाउने मान्छेदेखि लिएर चाहिँ नि दुई रोपनीमा काउली फलाउनेसम्म मान्छेलाई उद्योग व्यवसायी भन्नु पर्यो र तिनीहरूलाई हो
होइन, महामारीदेखि होइन इकोनोमिक डिप्रेसनमा जाँदा सबभन्दा पहिलो हिट हुने वर्ग त्यही हो नि।
त्यही जान्छ। त्यस कारण त्यो वर्ग र ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र, ब्याङ्कहरूको बिचमा किन चाहिँ नि ट्रस्ट लुज भइराखेको छ? एकअर्काले एउटाले अर्कोलाई किन विश्वास गर्न सकिराखेको छैन? ब्याङ्करले के भन्छ भने यिनीहरूले लान्छन्, तिर्दैनन्, हाम्रो एनपिए रेट बढिराखेको छ, त्यस कारणले गर्दा अलिक सुरक्षित ठाउँमा मात्रै लगानी गर्ने भन्छ। सुरक्षित मात्रै ठाउँमा लगानी गर्न खोज्दाखेरि त्यहाँ पुग्दैन पैसा। उनीहरूले के भन्छन्, ब्याङ्कले धेरै ब्याज लिन्छ, ब्याङ्क ब्याज पटक पटक परिवर्तन गरिरहेको छ, अलिकति पैसा टाइमले तिर्न नसक्यो भने हामीलाई चाहिँ नि ह्यारासमेन्ट गराउँछ भनेर उनीहरू भन्छन्। भनेपछि त्यो ट्रस्ट पनि त डेभलप गरिदिनु, सरकार बस्नु पर्यो, बिचमा सासी बस्नु पर्यो, भन्नु पर्यो तिम्रो कहाँनिर छ, हार्मोनाइजेसन गरिदिनु पर्दैन। त्यो कसको काम हो भन्दा अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको काम हो। त्यो कामहरू पनि भएको देखिएको छैन। त्यस कारणले गर्दाखेरि पनि जुन साधनको भएको साधनको पनि उचित क्षेत्रमा ठाउँमा परिचालन नभएको हो। त्यस कारण सरकारले यस्तो कुरामा चाहिँ बढी ध्यान दिनु पर्दछ।
हजुर, अहिलेको यो जटिल अवस्थालाई आन्तरिक अर्थतन्त्रको माग बढ्न नसक्नु, अहिलेको अवस्था सरकारको उपलब्धि पनि त्यस्तो सन्तोषजनक रहेन। अब चाहिँ आगामी वर्षलाई अब अहिलेको समस्या समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदमका बारेमा बुँदागत रूपमा छोटो बताइदिनु।
सबभन्दा पहिला त सरकारले बजेटलाई नै प्रभावकारी बनाउनु पर्यो। बजेटलाई प्रभावकारी बनाउने भनेको बजेट चुस्त बनाउने, छरितो बनाउने, कार्यान्वयन गर्न जाने खालको बनाउने, त्यसमा वित्तीय खालका अनुशासन पालना गर्ने र सुशासन कायम गराउने र लगानी अब अहिले जुन किसिमले चालु खर्चको लागि पनि आन्तरिक ऋण उठाएर गर्ने खर्च छ, यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ र यो गतिलाई कम गर्नुपर्छ।
मुख्य कुरो चाहिँ बजेट कार्यान्वयन नै पहिलो कुरो आयो।
र वैदेशिक सहायता र ऋण अहिलेसम्म हामीले सफ्ट लोन पाइराखेका छौँ, सहज लोन पाइराखेका छौँ, त्यसलाई उच्चतम प्रयोग गर्ने, खास गरी पुँजी निर्माण गर्ने क्षेत्रमा, सम्पत्ति निर्माण गर्ने क्षेत्रमा, पूर्वाधार निर्माण गर्ने क्षेत्रमा, कृषि क्षेत्रमा, उद्योगका क्षेत्रमा त्यो स्रोतलाई बढी प्रयोग गर्न सक्यो भने के हुन्छ भने हामीले सरकारलाई भोलि सहजता हुन्छ। भन्नुको अर्थ मितव्ययी हुनु पर्यो सरकारले। अस्टेरिटी चाहिँ नि सिद्धान्त कायम गर्नु पर्यो, तर के को लागि भन्दा अस्टेरिटी भनेको चाहिँ खास गरी चालु खर्चमा चाहिँ मिनिमाइजेसन गर्नु पर्यो र अहिलेको साधनको प्रयोगको दक्षता बढायो भने 100 रुपियाँ अहिले सरकारको खर्च गरेर 40 रुपियाँ भ्यालु क्रिएसन गरेका छौँ भने त्यसलाई 40लाई 60 बनाइदिउँ भने पनि 20% त्यसको त्यति रकम बराबर त बजेटको अङ्क नबढाए पनि हामीले काम गर्न सक्ने हुनाले यी क्षेत्रमा विशेष ध्यान दिनुपर्ने हुन्छ। स्रोतको परिचालन, स्रोतको प्रयोग, चाहिने वित्तीय अनुशासन र सुशासनका क्षेत्रहरूमा विशेष ख्याल राख्नु पर्दछ।
आफैले घोषणा गरेको, आफैले होइन बनाएको योजना बजेट कार्यान्वयन गर्यो भने पनि धेरै समस्या हल हल त्यही छ।
धेरै कुराहरू चाहिँ नि हासिल हुन्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।